ए त्यही त म हेर्छु, गाँजै गाँजाको बोटहरू छ यी सबै, बाटैभरि छ, माथि जङ्गलैभरि पनि छ यो।
गाजै गाजा। जङ्गलैभरि हुन्छ यहाँ त।
ओ my God. ल साथीहरू, हामी त हिँड्दा हिँड्दै सर्प भेट्यो यार।
यहाँदेखि फेरि पास बन्छ, त्यहाँदेखि फेरि हाम्रो माथि अफिस पनि छ, त्यहाँ चेकिङ गर्छ त्यसले।
हजुर हजुर।
यहाँ पास बनाएपछि त्यहाँ बनाउनु पर्दैन।
त पछि बिचमा धेरै टाइट भयो। यो कुरा बालिनले कुरा उठाउँदादेखि अलि अप्ठ्यारो छ। अनि पुलमा घाटमा पनि पटक पटक आइरहने एसएसबी।
ए पहिले नेपालमा राम्रो थियो बाटो, यता थिएन।
यहाँ अप्ठ्यारो थियो, माथि हो कहाँ घुम्ने हो, बाटो त राम्रो थियो।
हजुर, अहिले त यता राम्रो भयो है।
अहिले त पारी बाटो मान्छे जानु अप्ठ्यारो हो यहाँ चाहिँ।
छायालेक भन्ने ठाउँ आइपुग्यो। यो पनि गाउँ नै हो।
यो चेकपोस्ट हो गाउँ।
ए चेकपोस्ट। लिपुलेक पास 47 किलोमिटर रहेछ यहाँबाट, नाभी ड्याङ 33 किलोमिटर, आदि कैलाश 52, कुटी 36 किलोमिटर, कालापानी। ल सम्पूर्ण साथीहरू नमस्कार है। अहिले हामी यो चौरा हाम्रो श्रमदान क्याम्पबाट ओह्रालो झर्दैछौँ तल गोठानतर्फ। यो तल चाहिँ घट्टे गोठान हो। र अब हामी हजुर कल्जु घाटबाट अब हामी तरेर आजको हाम्रो यात्रा चाहिँ माथि छङ्ग्रु तिङ्करतर्फ जाँदैछौँ है त हामी।
ज्याकेट यहाँ हाल्नु सर, ज्याकेट यहाँ हाल्नु।
अबको हाम्रो यात्रा चाहिँ एकदमै रोमाञ्चकारी यात्रा हुनेछ, पक्कै पनि निकै एडभेन्चरस यात्रा हुनेछ। यो ट्रेकिङ जस्तो पनि हुनेछ, ट्रेकिङै पनि भनौँ, किनभने हामी अब दुम्लिङबाट छङ्ग्रुतर्फ जाँदैछौँ हामी।
उता उता
छङ्ग्रु तिङ्कर तपाईँले पक्कै पनि नाम चिन्नुभएकै सुन्नुभएकै छ होला होइन। नेपालको पश्चिम सुदूरपश्चिमको अन्तिम जिल्ला दार्चुला र दार्चुलाको पनि अन्तिम गाउँ तिङ्कर पनि हामी पुग्ने हाम्रो योजना छ। त्यहाँबाट हामी 1 नम्बर पिलरसम्म पुग्छौँ कि भन्ने छ। अहिले उहाँहरूले चाहिँ हामीलाई त्यो कल्जु घाट तार्नेसम्म चाहिँ साथ दिनुहुनेछ।
होइन भावी भयो आज घाँसको बोझोसँग पुगियो।
त्यहाँबाट हामी चाहिँ भारतको बाटो हुँदैन, यही पारीको बाटो हुँदै जानेछौँ। भारतको पास पनि बनाएको छौँ हामीले।
भावी भयो,
हजुर लु आमा, लु बाई बाई, लाग्यौँ है त हामी अहिले। हस् धन्यवाद।
भावी भयो अब घाँसको बोझोसँग भेटियो, राम्रो भयो आज,
हजुर ए हो, राम्रो भयो,
सायद राम्रो भयो।
सायद राम्रो भयो अरे। ल ल साथीहरू, सायद एकदम राम्रो भयो भन्ने कुरा आएको छ। साथीहरू, म चन्द्रजी, त्यस पछाडि सविताजी, हामीले चाहिँ पहिलेदेखि नै कुनै एउटा समय मिलाएर अब श्रमदानको रिपोर्टिङ सँगसँगै दार्चुलाको अन्तिम गाउँ छङ्ग्रु तिङ्करतर्फ पनि जाने भनेर चाहिँ पास बनाएको थियौँ। त्यो हाम्रो सल्लाह थियो, हाम्रो विशेष गरी ख्वालुङजी, ख्वालुङ अनलाइन मिडियाको चन्द्रजी र मेरो। त्यो किन पनि हामीलाई जान मन थियो भने त्यताभन्दा पनि अझ हामीले त कालापानी, लिपुलेक होइन, त्यस पछाडि लिम्पियाधुरातर्फ जाने मन थियो कि, तर अफसोस के रहेछ भने त्यो क्षेत्र चाहिँ भारतको चाहिँ कब्जामा रहेछ र त्यतातिर जानै नपाइने रहेछ। अब छङ्ग्रु हाम्रो नेपालकै गाउँ जान पनि अब यो नेपालको बाटो भएर त जान सम्भव छैन रहेछ, बाटो खुलेको छैन, ट्र्याक छैन, हिँड्दै जाँदाखेरि निकै समय लाग्ने रहेछ, गाह्रो पनि हुने। त्यसले गर्दाखेरि भारतको अनुमति लिएर भारतको पास बनाएर हामी छङ्ग्रु सीतापुलबाट छङ्ग्रु हुँदै तिङ्करतर्फ जान्छौँ। अब जान मन चाहिँ नाभी, गुन्जी, कुटी होइन, लिपुलेकतर्फ पनि जान मन थियो, तर त्यता सम्भव छैन। अहिले झन् विशेष गरी यो संसदमा आवाज उठिरहेछ लिपुलेक कालापानीको होइन, अथवा भारतले नेपाली भूमि मिचेको सन्दर्भको कुरोले गर्दाखेरि यतातिर निकै टाइट गर्दो रहेछ। झन् जब जब कालापानी लिपुलेकको कुरा उठ्छ, नेपालको राजनीतिक वृत्तमा चर्चा आउँछ र त्यो भूमि फिर्ता गर्नुपर्छ भन्ने आवाज उठ्छ, तब तब भारतले यो आवत जावतमा निकै कडाइ गर्दो रहेछ भन्ने कुरा हामीले यहाँ आएर पनि बुझिसकेका छौँ। त्यही भएर यताका नेपाली जनताहरू चाहिँ के भन्नुहुन्छ भने कालापानी लिपुलेकहरू यदि फिर्ता गर्न सकिँदैन भने त्यो छोडिदिनु, आवाजै नउठाउनु पनि भन्नुहुँदो रहेछ। किनभने नेपालबाट हिँड्ने बाटो छैन अनि हामी सधैँ भारतमै निर्भर हुनुपर्छ, यातायातमा भनौँ, खाद्यान्नहरू ल्याउनको लागि भनौँ। आफ्नो जनतालाई चाहिँ यातायातको सुविधा नदिने, अन्य सेवा सुविधाहरू नदिने, भारतमा निर्भर परनिर्भरता छ भारतमा, अनि फेरि भारतसँग नै न्यु खोजे, राजनीतिक रूपमा चाहिँ न्यु खोज्दाखेरि हामी जनतालाई गाह्रो हुन्छ। काठमाडौँ बसेर तपाईँहरू चाहिँ यो राजनीतिक फन्डा गर्ने जस्तो अथवा चाहिँ होइन यो राष्ट्रवादको कुरा गर्नुहुन्छ काठमाडौँ बसेर, यहाँको जनताले हामीलाई कति गाह्रो हुन्छ भनेर उहाँहरू भन्नुहुन्छ के।
यो उहाँहरूले फेरि यो यस्तो कुरा गर्दाखेरि चाहिँ राष्ट्र विपरीत, राष्ट्रिय हित विपरीतको कुरा भयो, अराष्ट्रवादी कुरा भयो भन्ने तपाईँलाई लाग्न सक्छ। तर भोग्ने यहाँका जनताहरूलाई चाहिँ त्यस्तो कुरा छ कि उहाँहरूको त्यो, उहाँहरू त्यति पीडामा हुनुहुन्छ, उहाँहरूले त्यो पीडा बोल्नुभएको, आक्रोश बोल्नुभएको। तपाईँहरूलाई यो कालापानी लिपुलेखको कुरा उठ्दाखेरि यता निकै गाह्रो हुँदो रहेछ है।
गाह्रै त छ। अनि इन्डियाले पनि त हामीलाई दुःख दिएछ, रासन पानी ल्याउँदा पनि धेरै तनाव भएको छ, तनाव भएको छ।
हजुर, हो नि, धेरै। तर अहिले पछिल्लो समय फेरि अलिक टाइट गर्यो भन्ने सुनियो हो।
त पछि बिचमा धेरै टाइट भयो यो कुरा, बालिनले कुरा उठाउँदादेखि अलि अप्ठ्यारो छ। अनि पुलमा घाटमा पनि पटक पटक आएर नि एसएसबी आएर घाट काट्ने, सामान ल्याउनै दिन्नन्, गाह्रो छ, अप्ठ्यारो भएको छ।
त्यसै हो, त्यस्तो गाह्रो छ है।
अब खोइ खालि कराउने मात्र, लग्ने नसक्ने त्यस्तै छ, नसक्ने खालि काठमाडौँमा कराएको छ।
भूमि फिर्ता ल्याउन नसक्ने।
यहाँ हामीले बालिन भन्ने चिनेको छैन, सुने मात्र छ। यहाँ गाउँले चिनै छैनन् उनलाई। अनि आफू
तपाईँहरूको कुरा चाहिँ त्यसरी कुरा कि त उठाएपछि फिर्ता ल्याउन सक्नु पर्यो,
ल्याउनु सक्नु पर्यो आफ्नो भूमिलाई, नत्र नउठाउनु,
नत्र पटक पटक हामीले दुःख हुने गरी नउठाउनु भन्ने रहेछ।
नउठाउनु हो, त्यस्तै सोच छ हाम्रो त।
ल, त्यस्तो सोच छ है त यो। ल साथीहरू, अहिले म चाहिँ यो वन तथा वातावरण मन्त्रालय राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण विभागको अपिनाम्पा संरक्षण क्षेत्र कार्यालयमा आएको छु, दुम्लिङ पोस्टमा। र यहाँबाट चाहिँ हामी त्यो ए ल सर पनि आइपुग्नु भयो, ठिक छ।
हजुर सर, नमस्कार।
नमस्कार हजुर, नमस्कार।
नमस्कार, मेरो नाम शिवराज विष्ट, मेरो घर चाहिँ यहीँ शैलशिखर नगरपालिका वार्ड नम्बर 9 दार्चुला हो।
हजुर हजुर
म यो अपिनाम्पा दुब्लिङ अपिनाम्पा संरक्षण क्षेत्र कार्यालय दुब्लिङ पोस्टमा कार्यरत कर्मचारी गेम स्काउट।
हजुर, यो पोस्टमा अहिले के बनाउनुपर्छ सर हामीले?
यहाँबाट एउटा पास बनाउनु, पर्मिट कार्ड भन्छन्, प्रवेश पत्र बनाउनु पर्छ।
ए हजुर हजुर
त्यसको नेपाली नागरिकको 100 रुपियाँ राजस्व लाग्छ सर।
हजुर हजुर
यहाँदेखि फेरि पास बन्छ, त्यहाँदेखि फेरि हाम्रो माथि अफिस पनि छ, त्यहाँ चेकिङ गर्छ त्यसले।
हजुर हजुर,
यहाँ पास बनाएपछि त्यहाँ बनाउनु पर्दैन, यो जुनसुकै पोस्टबाट बनाए नि केही फरक पर्दैन।
बनाए पनि केही फरक पर्दैन।
यो राजस्व हो, यो सरकारमा जम्मा हुने हो, यो
हजुर, यो बनाएपछि चाहिँ हामी उता राष्ट्रिय निकुञ्ज क्षेत्रमा अथवा बेस क्याम्प जान पाइन्छ, अपिनापाको बेस क्याम्प।
पाइन्छ सर। यो बेस क्याम्पसम्म जान पाइयो।
ओके
यो जुनसुकै पनि नेपाली नागरिकले बेस क्याम्प जानलाई, संरक्षण क्षेत्रभित्र प्रवेश गर्नलाई यो नेपाली राजस्व तिर्नै पर्ने हुन्छ सर।
हजुर
6वटा संरक्षण क्षेत्र पनि हाम्रो यो अपिनाम्पा संरक्षण क्षेत्र कार्यालय 2067मा स्थापना भएको हो सर।
हजुर,
1903 यसको क्षेत्रफल छ, वर्ग किलोमिटर 1903 वर्ग किलोमिटर यसको छ। यहाँको मुख्य विशेषताहरू के छ भनेपछि, यहाँको हजुरको मुख्य विशेषता भनेपछि जस्तै जडीबुटीमा हेर्नुहोस्, यार्सा गुम्बा, सतुवा, बनलसुन, कटकी, गानान, डोलु भन्ने अन्य अन्य कैयौँ प्रजातिका जडीबुटीहरू छन्।
विशेषता।
अनि हामीलाई त्यसको ज्ञानै छैन कि अब त्यो चिज हामीले सङ्कलन के गर्ने, कति गर्ने, वैज्ञानिकहरूले अनुसन्धान गरे, ठुल्ठुला विज्ञहरूले अनुसन्धान गरे, यो मात्र युज हुने भन्ने भएन छ, त्यो मात्र युज गरेका छौँ, त्योभन्दा नि अझै युज गर्न कैयौँ छन्। त्यस्तै पन्छीहरूमा डाँफे भयो, मुनाल भयो, कालिज भयो, च्याखुरा भ्याकुरा, त्यस्तो कालिजहरू पनि धेरै, त्यो पन्छीहरू पनि धेरै पाइन्छन्।
ए
हाम्रो संरक्षित वन्यजन्तु जस्तै हिउँ चितुवा, ध्वासे चितुवा, कस्तुरी मृग, होइन, डाँफे, मुनाल, त्यस्ता संरक्षित पन्छीहरू पनि धेरै यहाँ पाइन्छन्।
ए
तिनीहरूको लोप हुनुबाट बचाउनको लागि यो संरक्षण क्षेत्र विशेष रूपले घोषणा गरिएको हो यो।
ए है, लु अब कार्ड पनि बनाइदिनु न सर है। हस् हस्, धन्यवाद।
हजुर सर, ठिक छ, म कार्ड बनाइदिन्छु हजुर।
हस्,
यो फरकै छ नि त। अब राजस्व पनि फरक फरक हो सर, यसको चाहिँ 500 हो, यसको 2000 हो, यसको 3000 हो, राजस्व पनि फरक फरक छ।
ओके,
हाम्रो दार्चुला जिल्लाकै संरक्षण क्षेत्रभित्र भन्दा बाहिरकोलाई यो 2000 रुपियाँ तिर्नुपर्छ, संरक्षण क्षेत्रभित्रकोलाई यो चाहिँ 500 रुपियाँ राजस्व तिर्नुपर्छ।
500। ए
त्यस्तै हजुरको यो भयो, यस्तै हजुरको यो छ, हजुरको यो छ पर्मिट कार्ड, यसमा हजुरको यो लेखिएकै छ, हजुरको राजस्व लेखिएकै छ हजुरको, देख्नुभयो नि, यो अलि जुम गरेर यो देखाइदिनु त, यो राजस्व भ्याट सहितको सबै चिज
हजुर, ए हजुर हजुर, हो हो हो, 2000।
2000 छ। तर यो चाहिँ इन्टर पर्मिट कार्ड भन्छन्, यो चाहिँ
यो चाहिँ फर फरेनर्स, ए फरेनरलाई, विदेशीलाई, विदेशीलाई हजुर।
विदेशीलाई सर, यो विदेशी नागरिकलाई दिइन्छ।
ओके,
यो चाहिँ एक प्रति त्यो विदेशी नागरिकलाई दिने, एक प्रति यो हाम्रो डाटा यहाँ पनि रहन्छ।
यहाँ रहन्छ।
यो कार्ड नम्बर सेम हुन्छ हजुरको, यो तिनवटै कार्ड नम्बर सेम हुन्छ हजुरको।
ओके हजुर, हो हो हजुर, ए ल हजुर,
यो चाहिँ विदेशीको लागि भयो, यो चाहिँ हाम्रो नेपाली नागरिकलाई हो, यो नेपाली नागरिकलाई हो।
नेपाली नागरिक, ए हो
यसको राजस्व हामीले बाँकी लिन मिल्दैन, जति राजस्व छ कति पर्सेन्ट भ्याट, यो 88.50, 11.50 गरे भ्याट सहित जम्मा मूल्य 100 रुपियाँ दस्तुर होइन लिनेको यो पनि हुन्छ।
हजुर, 13% गरेर भ्याट सहित ठ्याक्कै 100 रुपियाँ। ओके ल सर, अहिले हामी हजुर हजुर
त्यसपछि हाम्रो के हुन्छ भने एउटा यो हाम्रो अफिसमा कार्यालयमा जम्मा हुन्छ तल सरकारमा जम्मा हुने भयो नि त, यो राजस्व तिरेको रसिद हुने भयो। त्यसपछि हामीले यो तिरिसकेपछि एक प्रति यो पनि काट्नुपर्छ हजुरको।
ए
यसमा हामीले यो कति नम्बर रसिद काटे हैन, यो रसिद नम्बर कति दिए, कसलाई दिए, दिनेवालाको नाम, लिनेवालाको नाम, सही लिनेवालाको कर्मचारीको नम्बर, कर्मचारीको सङ्केत नम्बर, सबै चिज यसमा डिटेल हुन्छ।
हजुर, ए हजुर,
भोलिको दिनमा यो आर्थिक वर्ष मिति सिति गरेर सबै यो कुन कार्यालयले दियो, कार्यालयको नाम ठेगाना सहितको सबै कुन व्यक्तिलाई दियो, कति कति कार्ड नम्बर दियो भनेर यो रसिद दिनुपर्छ हामीले।
ल हामीले अब यसरी चाहिँ यो होइन अनुमति पत्र पनि लिइसक्यौँ।
हजुर हजुर, अनुमति पत्र लिएर प्रवेश गर्दै हुनुहुन्छ।
यहाँ तपाईँले देख्न सक्नुहुन्छ तिनजनाको। ल सरलाई धेरै धेरै धन्यवाद शिव सर।
हजुरको यात्रा मङ्गलमय रहोस्, हजुरको यात्रा शुभ रहोस्, धेरै धेरै।
हजुर
अनि त्यहाँ बेस क्याम्पमा सरसफाइदेखि लिएर त्यहाँ हाम्रो साथीहरूले सम्झाइहाल्छन्, ट्याक्क पोलिथिनहरू सबै चिजहरू यताउति फाल्न मिल्दैन।
हजुर, एकदम एकदम ओके।
त्यहाँ धेरै चिजहरू आफूले खाएको बिस्कुट नमकिनका त्यो झिल्लीहरू नि सबै आफूले झोलामा राखेर सम्बन्धित गड्डाहरू हुन्छन् त्यहाँ खाडलहरूमा हाल्नुपर्छ सर।
हजुर, ए हस्, हुन्छ सर, हस्, ल Thank you है त सर।
धन्यवाद सर। हजुर सर।
ल सर, धेरै धेरै धन्यवाद। ल साथीहरू, अब हामी लाग्यौँ यहाँबाट। मैले त लट्ठी बोकेको थिएँ, कता राख्यो मैले लट्ठी? अब हामी यहाँबाट अगाडि बढ्यौँ। ल फाइनल्ली लट्ठी पनि भेट्यो। यो लट्ठी बिना त अलिक अब हिँड्न अप्ठ्यारै हुन्छ, बानी छैन होइन उकाली ओह्राली, तर निकै बानी त परिसकेको छु। अगाडि हाम्रो भान्जा हुनुहुन्छ, भान्जालाई पनि धन्यवाद, हामीलाई माथिसम्म पुऱ्याइदिँदै हुनुहुन्छ। यहाँ झोलुङ्गे पुल छ र साथीहरू यही झोलुङ्गे पुल हो जुन पुलको चर्चा भएको थियो माथि हामीले काठा दुम्लिङ मल्लो दुम्लिङमा चाहिँ झोलुङ्गे पुल बनाउँदा। यो चाहिँ घट्टे गोठानको झोलुङ्गे पुल हो। यो त्यही काठा दुम्लिङ खोला हो, घट्टे खोला पनि भन्दो रहेछन् अहिले। यो पनि जोखिमपूर्ण नै छ है अब, किनभने यता यस्तो पहिरोहरू गइरहेछ, पहिरोको जोखिममा छ यो पुलहरू पनि। यता पनि पुल, यो अपिनपाको कार्यालय नै जोखिममा छ। ल हेर्नुहोस्, र यो पुल र माथि अहिले श्रमदानबाट बन्दै गरेको पुलको दूरी भनेको निकै टाढा हो। त्यसले गर्दाखेरि अब 100 मिटर आसपासमा भन्ने कुरो चाहिँ त्यो सत्य होइन, यो त पटक पटक हामीले भनि नै रहेछौँ है त। ल अब हामी अपिनपा कार्यालयबाट अनुमति पत्र लिएर अगाडि बढ्यौँ साथीहरू। ल हेर्नुहोस् त, त्यहाँ अपिनपाको कार्यालय यस्तो जोखिममा छ नि, जान आँटिसक्यो यो पुललाई पनि पछि त यहाँ जोखिम हुन्छ। ल यहाँ त बाटैभरि वन गाँजा भेटिँदो रहेछ, उयो तलतिरको सबै वन गाँजा हो है। यो गाँजा जसरी खाने नै हो त्यसरी।
गाजा जसरी नै हो, बरु सानो हुन्छ गेडाहरू, गाजा जस्तै हो नि।
ए
तर वन यहाँ छ नि यो सानो हुन्छ यो गाजा, अर्को चाहिँ ठुलो हुन्छ।
जस्तो यो जस्तो उता धरानतिर त समाज छ, यता केही पनि गर्दैन।
यहाँतिर समात्दैन कसरी, अब यहाँ जङ्गलै हुन्छ, समात्न नि मिलेन फेरि।
ए त्यही त म हेर्छु, गाँजै गाँजाको बोटहरू छ यी सबै, बाटैभरि छ, माथि जङ्गलैभरि पनि छ यो।
गाजै गाजा, जङ्गलैभरि हुन्छ यहाँ त। फेरि त्यो सानो हुन्छ कि गेडा नि।
हो
अर्को चाहिँ जो मेन हुन्छ नि यहाँको खेतमा बुनेवाला, त्यो चाहिँ ठुलो हुन्छ, त्यो अचार राम्रो हुन्छ, त्यसको गाजा हुन्छ।
हो ए ओके। ओ my God. ल साथीहरू, हामी त हिँड्दा हिँड्दै सर्प भेट्यो यार। एट, कुन सर्प हो नि यो?
यो चाहिँ यहाँको लोकल हो।
लोकल है? तर्सेको नि हामी त यार, ट्याक्कै परबाट पनि नदेखेको यार, यहीँ आउँदा मात्रै। एट, सर्प है सर्प। ल शिवजीको कुरा गर्दै थियौँ, सर्पै भेट्यो।
सर्प भेटिहाल्यो।
हामी यो जति जति उकालो अथवा हिमालतिर चढ्यो उति उति शिव बस्ने कैलाश आउँछ भनेर हामी कुरा गर्दै थियौँ, ट्याक्कै अगाडि त सर्प यार, कस्तो तर्सेको नि होइन भन्छ।
लास्ट तर्से नि हामी गफमा यो
आम्मामा यार, गफको सुरमा है।
लास्ट डेन्जर ठुलो रहेछ नि फेरि।
हो, अब यसले टोक्यो भने के हुन्छ?
टोकेपछि त्यति विष त हुँदैन यसमा, अब यो हिमाली भेगमा कम विष भएको भेट्छ। फेरि एक दुई दिनमा फेरि उपचार चाहिँ गर्नैपर्छ, उपचार नगरेपछि अलिक गाह्रै हुन्छ।
ए तत्काल चाहिँ केही पनि हुँदैन।
तत्काल केही हुँदैन त्यति।
ओके, ल यसलाई के सर्प भन्छ हौ?
यो यहाँ अर्कै नामले भन्छ कि यहाँ लोकलै हो, तर त्यस्तो विषालु चाहिँ होइन।
विषालु चाहिँ होइन, तर हल्का ऊ चाहिँ केही न केही त हुन्छ।
लिने सर्प भन्छ कि, लिने सर्प, त्यस्तो विषालु होइन यो त्यति।
ए ओके। ल साथीहरू, अब यो उच्च पहाडी हिमाली क्षेत्रको सर्प पनि आज देखियो है त।
तर टोक्न चाहिँ टोक्छ अहिले।
ऐट, सातो गयो।
मैले देखेँ नि पहिले फेरि।
यो के भन्ने हो, ल खतरा अनुभव भयो आज। ल हामी भरे यो पारीको बाटो हुँदै जानुपर्छ।
बिस्तारै बिस्तारै
ल हाम्रो बादल जोहारी, अस्मिका, करिश्मा, अर्चनाको आमा चाहिँ यहीँ तल खसेको है, तुइन्थ्यो यहाँ तल।
यहाँ तल यहीँ तुइन्थ्यो पहिले पहिले, अनि दुई तिनजनाहरू यहाँ खस्यो कि, त्यो पछि पछि यो बन्द गरेको कि यहाँतिर तुइन नलाउनु दिने, त्यस्तो भएर बन्द भयो यहाँ।
हजुर हजुर अँ ए ओके।
फेरि यहीँ हो घर।
ल बादलको मम्मी यहाँ खस्नु भएको रहेछ। अनि हामी अघि कुरा गर्दै थियौँ नि सर्पको, अहिले त हामीले एक टाउकै देख्यौँ, भान्जाले दुईटासम्म टाउको भएको देखेको अरे।
अँ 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 दुइटैसम्म देखिन्छ यहाँ त, तिन चारसम्म पनि भेट्छ।
आम्मा अँ
फेरि त्यो राम्रो भन्छ नि त्यसलाई, अब दुई तिन देख्नु भनेर राम्रो त्यस्तो हुन्छ।
अँ ओहो यार है।
सर्प चाहिँ डेन्जरै हुन्छ फेरि यहाँ। अब यो मौसम छ नि, यो मौसममा धेरै भेट्छ अब।
हजुर सर्प भनेको गर्मी भएर बाहिर निस्किन्छ।
अँ गर्मी भएर धेरै निस्किन्छ अब।
अँ
अब दिनकै कसै कसैले त 5-6 पनि देख्छ कि।
5-6वटा।
अँ त्यति देख्छ फेरि, धेरै देखिन्छ।
ओहो त्यसो भने त माथि हाम्रो त्यो झोलुङ्गे पुल बनाइरहेको ठाउँमा त काम गर्नु नि कि खतरा हुन्छ कि क्या हो सर्प?
खतरा भन्दा नि यस्तो हुन्छ आमा, उहाँतिरको सर्प विषालु हुँदैन कि, त्यति नटोक्ने, डराउने खालको हुन्छ।
ए आहा ए
फेरि कोही कोही सर्प हुन्छ नि मान्छेलाई खेदारी खेदारी काट्ने, त्यस्तो हुँदैन यहाँ।
ओहो अँ ए अँ
यहाँ चाहिँ नर्मल खालको हुन्छ, त्यही भएर त्यति जोखिम चाहिँ छैन।
जोखिम चाहिँ छैन र पनि अब जोगिएर काम गर्नु पर्यो।
अँ जोगिएर चाहिँ काम चाहिँ गर्नु पऱ्यो।
ओके ल दर्शक महानुभावहरू, साथीहरू, भान्जा आफैले पनि दुई टाउकै सर्प चाहिँ देख्नु भएको रहेछ। कहाँ देखेको थियो?
त्यो यहीँतिर हो, हाम्रो घरको माथितिरै उहाँ भेट्छ त्यस्तै।
अह चौरातिरै।
अँ चौरातिरै भेट्छ।
ओके ल ल आशा गरौँ हामी पनि 4-5वटा टाउको नाग जस्तो होइन, नागराज चाहिँ के भन्छ नि त्यस्तो त्यो टाइपको चाहिँ सर्प देख्यौँ भने अब हुन त अब यो भाग्यको कुरा अब विश्वास गर्नु नगर्नु होइन, तर राम्रो त्यो के भने दुर्लभ कुरा पनि हो नि त।
भेटौँ भने। अँ नाग जस्तो। अँ नागराज हुन्छ। अँ राम्रो।
खालि
अँ दुर्लभ हो नि, दुई तिन देख्नु त त्यस्तो टाउको।
एउटा टाउको मात्रै देखिरहेको अहिलेसम्म सर्प, आजै पनि देख्यौँ 2 3 4 5वटै देखेँ झनै राम्रो, समातेर लगिन्थ्यो पो। यो ल अहिले हामी कल्जु घाटतर्फ जाँदैछौँ है, त्यस्तो छ बाटो चाहिँ। ल ऊ पारी फेलिले गाडी कुदिरहेछ भारततर्फ, हाम्रो नेपालतर्फको चाहिँ बाटो यस्तो छ। अब यतातिर कहिले गाडी आउने हो थाहा छैन, दुम्लिङसम्म चाहिँ आइपुग्यो होइन।
भिरै भिड छ फेरि।
भिरै भिड छ, खतरा भिड छ नि यहाँ त। अब पहिले हामी ग्रीष्म धामीको घर जाँदा तपाईँले त्यतिखेरको भिडियो पनि हेर्नु भएको थियो पक्कै पनि। दिनेश धामी, ग्रीष्म धामी, अहिले ग्रीष्म धामी काठमाडौँमा पढिरहेकै चाहिँ उसको घर जाने बाटै यतै हो। यस्तो भिड छ माथि, राइट रिङ्गाटो चल्छ यार माथिहरू, यस्तो छ टोपी खस्ने,
घोरल पाउने भिड हो नि अब।
घोरल पाउँछ।
अँ
ल यता घोरल पनि पाउँदो रहेछ। तल हेरो काली लाग्दो रिङ्गाटो चल्छ, माथि हेरो टोपी खस्छ मेरो क्याप, यो क्यापै खस्ला जस्तो हुन्छ माथि हेर्न हेर्नु नै।
पहिले पहिले तल थियो मामा अझै बाटो अँ अँ तल थियो।
बाटो पहिले है, यो बाटो नखोल्दाखेरि तल थियो अरे पहिले बाटो छन् डेन्जर।
डेन्जर
ल यो खतरा, यो चाहिँ एउटा ओढार जस्तो ढुङ्गा खसेको ठाउँ छ। अब चाहिँ हामी कल्जु घाट आइपुग्नै आँट्यौँ, बल्ल बल्ल बल्ल। यस्तो छ है यहाँ त, आमामा तल हेऱ्यो कि रिङ्गटा चल्छ है साथीहरू। कल्जु घाट आइपुग्यो ल है टेरिका।
ल हिँड्नु हिँड्नु मामा हिँड्नु।
ल सेफली गेटसम्म।
ल सेफली हामी चाहिँ अहिले अब जाउँ
हजुर पनि बनाइदिउँ न मामा दिन। हजुरको देखिनु
सेफली। अहिले हामी अब चाहिँ सुरक्षित रूपमा चाहिँ हामी कल्जु घाट आइपुग्यौँ। अब त्यस्तो नेपालपट्टिको चाहिँ अब बाटो करिब करिब कट्यौँ हामी। अब चाहिँ कल्जु घाटबाट हामी यो माथिको डाँडा पुग्नुपर्छ अब महाकाली तरेर है त। ल माथि पुगेपछि म तपाईँलाई फेरि जोड्ने नै छु है त, माथि रोडमा पुगेपछि साथीहरू। ल सविताजीको हालत यस्तो भइरहेछ यो कल्जु घाटको ओह्रालोमा, उकालो त भरे झन् अर्को
उकालोमा त माथि त सक्ने भयो, त्यहीमा एकै ठाउँमा त यहाँ त हामी माथि हिँड्दैछौँ।
छँदैछ, त्यही एक ठाउँ छ क्या खतरा चाहिँ।
बोकेर पनि हामीले यो टोलीलाई खेलाएको छु, यो ल्याएर बोकेर।
यस्तो बाटोबाट ल्याएर होइन श्रमदाताहरूलाई उहाँहरूले खुवाई पिलाइ गरिराख्नु भएको छ, मतलब त्यो खानेकुराहरू जुन हुन्छ नि होइन, इनर्जी ड्रिङ्कहरू, अब नुन भुटुन चामलहरू उहाँहरूले ल्याइदिनुहुन्छ क्या। पसल छ उहाँहरूको एउटा सानो, त्यो पसल पनि हामी आएर मात्रै यतिको चलेको होइन त। ल यो कल्जु खोला है त, यो कल्जु खोला आइपुग्यो हामी फेरि। ग्रीष्म धामीको माथि हो गाउँ, यो कल्जु खोला हो र यो हामी अहिले काठे पुल तर्दैछौँ। ल हामी यहाँ आइपुग्यौँ कल्जु घाट। यहाँ हाम्रो ग्रीष्माको हजुरबुवा हुनुहुन्छ। नमस्कार है हजुरबुवा, ढोक दिया निको निको छ नि हजुर तमलाई?
नमस्कार नमस्कार। भाग्यमानी
ल निकै।
चिया
भइहाल्यो,
ल चिया खाने हामी।
छिटो खानु, छिटो जाने।
त्यहाँ गएर मैले भेटै छैन।
ए नातिनीसँग कुराकानी भएको छैन भनेपछि नम्बरै पाएन है।
छैन छैन, नम्बर पाएन मैले।
ए ल, अनि यो छोराहरू चाहिँ कता छन्?
त्यहाँ माथि लेकमा
दुधवन।
यार्सा टिप्नु।
ए ल, दिनेश अनि बुहारी पनि उनीहरू यतै बस्छन् कि फेरि फर्किन्छ काठमाडौँ?
बुहारी पनि किन जाने काठमाडौँ?
यतै बस्छन्।
व्यवस्था हुन्छ र काठमाडौँ गएर?
घर बनाइदिने भए जान्छन्।
अब नोकर लगाइदिई जान्छ।
ल
खानालाई चाहियो, बस्नलाई चाहियो, कोठा भाडा चाहियो, आफ्नो केही छैन त्यहाँ। त्यहाँ गएर किन आपत गर्ने?
यो के हो?
ल अहिले हामी कल्जु घाट हुँदै महाकाली नदी तरिसक्यौँ। अब यो ठाडो उकालो छ, यो चाहिँ खतरा उकालो है यो। राइट, यो उकालोको त कुरै नगरौँ। बाफ्रे, पछाडि हाम्रो पालुङ चन्द्रजी हुनुहुन्छ अगाडि सबै। चन्द्रजी, हामी त कति पटक भइसक्यो है?
हामी धेरै पटक भइसक्यो यो उकालो हिँडेको पनि।
धेरै पटक। तपाईँ अस्ति यतैबाट आएको हो?
म यही बाटो आएँ, एक्लै आएँ होइन।
अँ,
बानी भइयो अब चाहिँ।
बानी भयो।
पहिला चाहिँ खुट्टा थरथर काम थियो भने अहिले चाहिँ काम नै।
अहिले चाहिँ काम हुँदैन। पक्कै पनि खुट्टा थर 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 काम छ। खुट्टा काम्ने ठाउँ भनेको अझै माथि छ। अब डोरीको सहारामा हामी चढ्नुपर्छ। अझ सविताजी कसरी चढ्नुहुन्छ त्यो चिन्ता पनि छ। के गर्ने अब, यो बाटो नहिँडे पनि भएको छैन फेरि। ल यो पृष्ठभूमिमा देख्नुभएको यो चाहिँ महाकाली नदी है साथीहरू। ल हेर्नुहोस्, यो परबाट जानुपर्ने छ। उहाँ हाम्रो उहाँ अगाडि द्रौपदी बहिनी हाम्रो सामानहरू अब माथि हामीलाई छोडिराखेर उहाँ अनि उहाँको छोरा पछाडि उहाँहरू फेरि सामान बोकेर झर्नु पर्ने छ। हाम्रै चौरा श्रमदान क्याम्पको यो माथि हो है जानुपर्ने। कता हो कता, यहाँ माथि भिड छ। अब बाटो त यो माथि छ। अनि ल हेर्नु त है। ल सविताजीको अवस्था यहाँ हेर्नुहोस्, हेर्नुहोस् साथीहरू, अपी हिमाल।
म सक्दैछु भन्नु न, म सक्छु सक्छु भन्नु।
ओ यो अब यो चट्टान हो हामी जानुपर्ने।
म यस्तो भिरोमा पनि जाँदैछु भन्नु।
ओ यो भिरबाट हो,
गाडीवाला आएकै रहेनछ,
त्यहाँबाट जानुपर्ने छ।
छ र भन्नु न दिदी।
गाडीवाला आएको छैन, बिस्तारै हिँड्न नि पुग्छ।
ल गाह्रो भयो सवितालाई, अझै गाह्रो भाग त फाइनलमा छ क्या। यहाँनिर डोरी समातेर जानुपर्ने, बाफ रे बाफ। ल अब आयो डेन्जर। ए यता हेर्नु न, यस्तो भएको छ अनि माथिको रोडको होइन।
माथि रोडको झर्छ।
यहाँ त मलाई पनि डर लाग्छ यार, खतरा छ है बाटो यो त। वान मिस जिन्दगी फिनिस भन्थे, त्यस्तै अवस्था छ यो।
गाडी त अगाडि गयो, झोला गएर आएको।
ल
अनि
ल अब ल हेर्नुहोस् यहाँ हाम्रो भान्जो अब जानुहुन्छ यसरी। ए भान्जो त कति मजाले गयो ल।
हामीहरू त केही अप्ठ्यारो मान्दैन,
आम्मामो यार, कति सजिलो गयो यार।
त्यस्तै हो त जानु।
रक क्लाइम्बिङ भन्छ नि। अरे हो ल, त्यसरी पनि हिँड्नुपर्ने रहेछ यार।
हो त्यसरी जानु हो त्यो।
ऊ डोरी खस्यो, त्यो डोरी समाएर जानु।
डोरी समात्ने होइन, हामी त समात्दैनौँ।
ए ल भान्जो त कति मजाले यार। ओहो
ल पुग्यो, त्यही मात्र पुग्यो, पुग्यो। पुग्यो, राम्रो पुगिहाल्यो, राम्रो राम्रो।
ल पुगी त गयो अब।
ल सक्यो।
ल त्यति है सविता, सजिलो सजिलो भयो।
त्यस्तै हो जानु।
आमा ल चन्द्रजी पनि खोरो खोरो गयो त यार। ओ भान्जाले माथि हाम्रो ब्याग राखेर आइसक्नुभयो।
सक्छ त्यो। होला र होइन त्यो।
ल ल ल जानु जानु।
जानु जानु। अस्ति आएर मजाले आयो।
अब यहाँ हो क्या, अब यहाँ चाहिँ कसरी जान्छ हेरौँ है त।
सुई सुई जाने हो, अस्ति आएको थियो।
ओह डोरी समाउनु थाल्यो क्या।
होइन, यस्तै जाने हो, डोरी नसमाई, डोरी नसमाई सुई यहीबाट पर जाने हो। म पनि मान्छे
ल ल राम्रोसँग जानु है।
पुगिहाल्यो, राम्रो बाटो जाने।
पुग्यो यार, पुग्यो मान्छे त।
आयो आयो।
ल पुग्यो साथी, पुग्यो। ल अब यहाँ सविताजीलाई चाहिँ दुईजनाले, अगाडिबाट भान्जाले, पछाडिबाट उहाँको आमाले, भान्जाको आमा बहिनीले, दुईजनाले अब चाहिँ पास गराउने। यो खतरा भिड छ, यो पानी पर्न थाल्यो फेरि। पानी एकछिन रोकिदिए हुन्थ्यो भनेको, एकदमै खतरा भिड हो क्या यो। जब हामी कल्जुघाट तर्छौँ महाकाली नदी, त्यो तरे पछाडि यो माथि भारतको बाटो हुँदै जानको लागि नजिकको बाटो चाहिँ यो पर्छ दुम्लिङबाट। उता हामी मालबाट जाँदा चाहिँ निकै हिँड्नुपर्छ, यताबाट हामी 1 घन्टामा हिँडेर आइपुग्छौँ भने हामीलाई माल पुग्न चाहिँ झन्डै 3 घन्टा लाग्छ। तर यहाँबाट आउँदाखेरिको चाहिँ सबभन्दा दुःख चाहिँ यो ठाउँमा छ क्या एकदमै। अब यहाँ डोरीको सहारा लिएर चढ्नुपर्ने हुन्छ। यहाँको स्थानीयहरू चाहिँ सरासर जान सक्नुहुन्छ उहाँहरू, किनभने उहाँहरू त दिनौँ जसो यहाँबाट ओहोरदोहोर गर्नुहुन्छ। हामीलाई हो एकदमै गाह्रो हुने। ऊ हाम्रो चन्द्रजी माथि हुनुहुन्छ। यो सविताजीलाई भान्जा अनि भान्जाको आमा द्रौपदी बहिनीले तारिदिँदै हुनुहुन्छ है त। यहाँबाट डोरी छ, यहाँ डोरीको मद्दत लिएर दुईजनाले सविताजीलाई यो कठिन मोड छ अथवा कठिन बाटो छ, यो बाटै छैन, बाटो त के भन्नु अब होइन, चट्टान छ, चट्टानको मद्दत लिएर जानुपर्ने छ माथि डोरी। ल ल सविताजी अब माथि चढ्न पुग्नै लाग्नु भएको छ है त। पानी परिरहेछ, झन् ढुङ्गा चिप्लो हुन्छ यतिखेर, जोखिमपूर्ण हो यो यात्रा। जोखिमपूर्ण यात्रा गर्न हामी त कहिलेकाहीँ मात्र आउँदा जाँदा हो होइन, अब धेरै समय छैन दुम्लिङ बस्नु। तर यहाँका मानिसहरू, दुम्लिङवासीहरू, कल्जुवासीहरूको यो दैनिकी हो, यो बाध्यता हो उहाँहरूको, दर्शक महानुभावहरूको। ल पुग्नुभयो, अब मेरो पालो। ल thank you भान्जा, ल thank you बहिनी।
राम्रो जानु है।
ओके ल गाडी भेट्यौँ हामीले यहाँनिर, अब हामी चाहिँ लाग्यौँ है त।
भान्जा एकपल्ट हेरौँ। ल भान्जा ल माइजू ल
ल ओके बाई बाई।
बाई।
ल अब हामी लाग्यौँ है अब सीताफुलतर्फ होइन त। बाजेको नाम के हो?
ललित सिंह बोहरा।
जगदीश सिंह बोहरा।
ललित।
ए ललित सिंह बोहरा, तपाईँको तिङ्कर रहेछ होइन घर?
होटल छ घर पनि उता ओहो नौगाडमा।
छङ्रो? ए नौगाड, ए उता नौगाड। ओहो नौगाड उहाँको घर। तिङ्करमा चाहिँ के छ तपाईँको होटल?
सानो होटल।
सानो होटल छ, त्यहाँ बास बस्ने व्यवस्था पनि छ?
होला, अहिले कुन हुन्छ नि होला होला।
ओके भयो भने हामी पनि तपाईँको होटलतिर आउँछौँ है त बस्न।
हुन्छ।
ल अब हामी लाग्दैछौँ यसरी अगाडि, हाम्रो चन्द्रजी अगाडि हुनुहुन्छ। ल सविताजी, एउटा कठिन त्यो पहाड
हेलो हजुर। आमामा, त्यो कठिन एउटा मात्र निकै कठिन पहाड चाहिँ पार गरियो है। टेक्ने ठाउँै थिएन क्या, एउटा मात्रै पाइला टेक्नुपर्ने। आमामामा, म त भन्न तर भान्जा र यहीँको स्थानीय बहिनी भएकोले गर्दाखेरि एकदम सजिलो तरिकाले आइयो।
आइयो होइन, हामी त बानी परिसक्यौँ कि यहाँनिर, त्यो त केही होइन हाम्रो लागि त।
तपाईँ अम्बो क्या गफ दिया भाइ, गफ हो गफ।
गफ होइन, साँच्चै हो नि, साँच्चै नि। त्यहाँ कतिचोटि ओहोरदोहोर गरिसक्यो अनि यो घाटको अनि होइन बाजे? अनि तपाईँ कति वर्ष पुग्नुभयो?
81।
आमा 81। तर मेरो आमाभन्दा 5-4 वर्ष तपाईँ कान्छै हुनुहुँदो रहेछ।
गया। 12 वर्ष मेरो आमा पनि छन्।
हजुर। ए तपाईँको आमा पनि कति वर्ष पुग्नुभयो आमा?
छन्। कति त 100 कति
बाफ्रे, कहाँ हुनुहुन्छ उहाँ?
उहाँ छन्।
नौघाट?
नौघाट।
आमा छोरा 81 वर्षको, आमा झन् कति होला भनेपछि त 100 वर्ष नाग्नुभयो,
100 वर्ष बढी होला।
बढी भइसक्यो अन्त। ए ल, अब पहिले यतातिर कस्तो थियो, अहिले कतिको परिवर्तन देख्नुहुन्छ?
पहिले त यहाँ हाम्रो पारी सबै यहाँ पार जान्थ्यो। मान्छे हिँडेर यहाँ बाटो थिएन।
ए पारीबाटै जान्थ्यो?
पारी नेपालमा राम्रो थियो पञ्चायतमा बस्नु।
ए पहिले नेपालमा राम्रो थियो बाटो, यता थिएन।
यहाँ अप्ठ्यारो थियो, माथि हो कहाँ घुम्ने हो, बाटो त राम्रो थियो।
हजुर। अहिले त यता राम्रो भयो है।
अहिले त पारी बाटो मान्छे जानु अप्ठ्यारो हो यहाँ।
त्यही भएर यतैबाट हिँडिन्छ खालि।
के गर्ने,
अनि अस्ति कता त्यता त एउटा त्यो कुन्सा पासको बाटो बनाएको छ भनेर भन्थ्यो, त्यो राम्रो छैन?
कुनै चाहिँ कहाँ राम्रो राम्रो भएर जान्थ्यो, कुन चाहिँ थियो।
तर सबै यतैबाट गएको देख्छु म त।
यतैबाट गयो मुजी
अनि त्यहाँ त 5 कि 5.5 करोड लगानी गरेको अरे त्यो बाटोमा, कुन्सा पासको 5 करोड
9 करोड 5 करोड 80 लाख त त्यो कुँवरको साल।
पोहोरको साल। त्यही त, बाटो छैन राम्रो।
छैन भन्छन्, म त गएको छैन।
अनि यस्तो छ है, अब के गर्नु। त्यो यदि त्यो बाटो त्यो पैसा चाहिँ तिङ्कर सडकमा हालिदिएको भए है कस्तो राम्रो हुन्थ्यो।
कस्तो राम्रो।
त्यही त, अब के गर्ने हो, नेताहरूले बुझ्नु पऱ्यो यस्तो कुरा।
त्यो यहाँसम्म 9 करोड कति पो भनेको थियो।
हजुर। अन्त
त्यो 9 करोड यसलाई रोडलाई दिए कति राम्रो
कति राम्रो हुन्थ्यो। बा अहिले बाटै गाडीमै पुगिन्थ्यो होइन?
पुगिन्थ्यो।
हो त्यही त।
त्यो यो बाटो पारी यो यो सानो देखिने
यो बाटो सानो देखिँदैछ नि, त्यही हो। ल यो बोधी, बोधी होइन, बोधी, I love Bodhi भनेर यहाँ लेखिएको छ। बोधी, ल बोधी भन्ने ठाउँ आइपुग्यो, बोधी भन्ने ठाउँ आइपुग्यो। यहाँ होमस्टे रहेछ यहाँनिर। अरे हो, होमस्टे रहेछ है, होमस्टे बोधी।
लास्ट।
ल बोधी भन्ने ठाउँ है त यो।
हिमालय कस्तो आनन्द उहाँहरू हेर्नुहोस् न, भारतीय पर्यटकहरू अब यहीँको स्थानीय
सबै यो चाहिँ ओम पर्वत अनि आदि कैलाश पुगेर आउने यो यात्री गाडी भन्दो रहेछ सबै होइन बाजे? अहिले त सबै है यता ओम पर्वत अनि आदि कैलाश पुगेर आउनेहरूको भिड हो यो गाडी। हो
यहाँ पनि छ, आर्मीको देखि सबै छ।
हजुर, ओके। यो चाहिँ ल भेडाहरू हेर्नुहोस् है, आम्मामा भेडा, अब यो नेपालको भेडाहरू है।
नेपालको
यो भेडै हो नि है, म त ढुङ्गा जस्तो देख्छु र नि।
भेडा, भेडै हो,
भेडै रहेछ, ल भेडै हो। यो तल्लो पनि भेडै हो, यो त ढुङ्गा सबै भेडै हो।
भेडै हो सबै।
अब कति समय बस्नुहुन्छ तिङ्करमा?
मङ्सिरमा आइन्छ,
मङ्सिरमा फेरि कुन चाहिँ तल झर्नुहुन्छ सबै परिवारै?
सबै आउँछन्। सब त्यहाँ तिनीहरूको आउँछ परिवार।
सबै भनौँ न होइन। अनि तपाईँ त्यहाँ पसल गर्न थाल्नुभएको कति भयो, होटेल गर्न थाल्नुभएको?
अब 48 साल भयो के
48 वर्ष भइसक्यो, 50 वर्ष भनौँ न।
वर्ष भएछ।
आमामा। अनि तपाईँ एक्लै हो कि अहिले छोराहरूले पनि सघाउँछ?
छोराहरू छन्, म त उहीँ छ।
कता? नौघाटमै,
छोराहरू यहाँ छ माथि, नयाँ नयाँ
खलङ्गा?
तिनकरमै।
तिनीहरूमा छोरा छ।
ए तिङ्करमै। ए अहिले छोराहरू उतै पसल गरिरहेछन्।
बुहारी औरको घरमा छ।
हजुर। ए अनि त्यहाँ चाहिँ तपाईँको होटल होटल।
होटलमा।
ओके। आमा भनेपछि 50 वर्ष पुग्न आँट्यो तपाईँले है होटल चलाउनु भएको।
पहिले खेच्चर थियो, यो बाटो भएर खेच्चर हटाए।
ए पहिले चाहिँ खच्चड पनि थियो। ओके, घोडा खच्चड थियो।
घोडा थियो, खेच्चर थियो।
पहिले चाहिँ तिङ्कर उता नेपालकै बाटो भएर जानुहुन्थ्यो, अहिले यता यो पिच बन्यो, रोड बन्यो है। छोराहरू पनि त्यही पसलमै हो कि अरू केही गर्नुहुन्छ?
त्यहाँ छ। यो एउटा गएको छ, विदेश छ।
विदेश?
दुईवटा घरमै छन्।
हजुर। ए अनि तपाईँहरू पहिले पहिले यार्सा खोज्दा पनि जानुहुन्थ्यो?
यस्तो त म त गएन कहिले।
ए जीवनमै जानु भएन तपाईँ?
बच्चाहरू कहिले जाने हो, म त गएन।
हजुर। ए अब तपाईँको होटलमा पनि कुनै समयमा हामी आइपुग्छौँ होला।
नाम के भन्नु?
त्यो होटलको नाम चाहिँ के छ?
राकाङ।
हजुर, राकाङ होटल।
राकाङ।
ए त्यो तिङ्करको त्यो 1 नम्बर पिलर जाने बाटो त्यतैबाट हो?
उही बाटोमा पर्छ।
ए हामी जान सक्छौँ कि सक्दैनौँ त्यहाँ?
सक्छन् किन?
सकिन्छ। ए
त्यहाँदेखि त हिँडेर जाने हो।
हिँडेरै जाने हो? कोही कोहीले चाहिँ घोडामा जानुहोस् भन्दै थियो।
घोडा पनि पाइन्छ, छाङ्गुमा पाउँछ।
छाङ्गुमा पाउँछ।
माथि कैलाश जानुको लागि।
ए कैलाश जान?
त्यो पास बनाएपछि
ए त्यो त पास बनाउनु पर्यो
ताक्लाकोटको पास
ताक्लाकोटको। त्यताको त पास अहिले दिँदैन अरे नि त।
दिँदैन भन्छ।
तपाईँ चाहिँ उता जानुभएको छ कि छैन त्यो 1 नम्बर पिलरतिर?
ए कतिचोटि अगाडि त वर्षको एक दुईचोटि जाइने हो माथि, एक नम्बर पिलरभन्दा माथि।
ए ताक्लाकोट तिब्बतै जानुहुन्थ्यो?
त्यो उतैमा पुगिन्छ।
हजुर। ओके।
घोडामा 10 बजे पुगिन्छ बिहान गएपछि।
ए ओके ल, अब ताक्लाकोट नपुगे पनि हामी 1 नम्बर पिलरसम्म चाहिँ पुगौँ कि भनेर हिँडेको बाजे। अब सकिन्छ सकिँदैन?
सकिन्छ मजाले।
सकिन्छ मजाले। ओके ल।
उताबाट एक नम्बर पिलरभन्दा अलि तालतिर गाडी पुग्छ।
ए गाडी पुग्छ?
उहाँ चाइनाको।
कताको?
चाइनाको।
ए चाइनाको चाहिँ? ए ल, चाइनाले त गाडी नै पुऱ्याइसकेको रहेछ भनेपछि नेपालपट्टि चाहिँ छैन।
यता एक नम्बर नेपालमा छ।
ओके ल, अब हेरौँ अब के हुन्छ हाम्रो यात्रा।
अब कति वर्ष हुन्छ?
ल यो नवजुङ हिमाल अरे, अहिले हुस्सुले पनि पहिरोले छलिएको छ। जेठी बहुरानी नवजुङ। ल अब हामी चाहिँ छायालेक भन्ने ठाउँ आइपुगेछौँ त।
छैन।
छायालेक भन्ने ठाउँ आइपुग्यौँ। यो पनि गाउँ नै हो?
यो चेकपोस्ट हो गाउँ।
ए चेकपोस्ट। ए हामी सबैको चेक गर्छ यहाँनिर। ओके ल, चेकपोस्ट रहेछ यो छायालेक। यहाँ आइपुग्यो है त अहिले। ओ अगाडि आमामा सोलरै सोलर राखेको छ यार,
त्यो आर्मीको हो, आर्मी।
आर्मीको सोलरहरू। हामी अहिले छ्यालेकमा छौँ। उचाइ चाहिँ 10,540 फिट उचाइमा रहेछ है त। ए लिपुलेक पास 47 किलोमिटर रहेछ यहाँबाट। नाभी ड्याङ 33 किलोमिटर, आदि कैलाश 52, कुटी 36 किलोमिटर, कालापानी टेम्पल 24 किलोमिटर, नाभी 18 किलोमिटर, गुन्जी 15 किलोमिटर, नापालछु 13 किलोमिटर, गरब्याङ 4.5 किलोमिटर यति रहेछ है त। ल यहाँ छ्यालेकमा चाहिँ अब हाम्रो पासहरू जुन पास बनेको छ त्यो पास देखाउनु पर्छ है त्यहाँ, अनि त्यस पछाडि मात्रै अगाडि जान दिन्छ। ल हाम्रो चाहिँ अब यहाँ पास देखाएर चेकिङ सेकिङ भइसक्यो अब पासको। अब हामी हिँड्यौँ यता चाहिँ हो।
भोले भाइ, पीछे का दरवाजा मार देते एक बार, किसने खोला है यार?
ल छ्यालेकबाट यो पारी अरू गाउँहरू देखिँदैछ।
गर्ब्याङ गर्ब्याङ।
गर्ब्याङ देखेको यो परको। ओ